मतलब भएन, होटेलले सोच्नुपर्छ।
धन्यवाद। धन्यवाद। यस कार्यक्रमको विशेष अतिथि हाम्रो धरान।
परिषदद्वारा आयोजित 28औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रमको अध्यक्षज्यू।
28औं आदिवासी दिवस यस भव्य कार्यक्रमका सभाध्यक्ष, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, विभिन्न जातीय सङ्घ संस्थाबाट पाल्नुहुने विशेष पदमा रहेर काम गरिरहनुहुने पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, हाम्रा यस कार्यक्रमलाई सजीव रूपमा प्रसारण गर्नका लागि खटिरहनुहुने पत्रकार मित्रहरू, प्राविधिक मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण उपस्थित जनसमुदायलाई म व्यक्तिगत तथा धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। नमस्ते, सेवा। अत्यन्त खुसी लागेको छ। विभिन्न खालका जातीय वेशभूषामा सजिएर आउनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई विभिन्न खालका आफ्ना जातीय सांस्कृतिक आफ्ना चाहिने विभिन्न खालका संस्कार झल्किने, संस्कृति झल्किने झाँकीहरूसहित उपस्थित भइदिनु भएको छ। भर्खरै मात्रै हामीले यी आदिवासीहरूको बारेमा अध्ययन गरेर पीएचडी हासिल गर्नुभएका आदरणीय डाक्टर तारामणि राईज्यूबाट पनि हामीले आदिवासी भनेको को हो, आदिवासीले के गर्नुपर्छ, आदिवासी कसरी आदिवासी भए भन्ने खालका कुराहरूमा धेरै कुरा सुन्यौँ, बुझ्यौँ र जान्यौँ। मैले पनि धेरै कुराहरू सिकेर जाँदैछु यो मञ्चबाट। नगर प्रमुखको हैसियतबाट मैले केही कुराहरू तपाईँहरूलाई सुनाउनै पर्छ। फगत धन्यवाद छ, बधाई छ, शुभकामना छ भनेर यहाँबाट बिदा लिन मैले मिल्दैन, त्यो मलाई छुट छैन। आदिवासी भन्ने बित्तिकै आदिम कालदेखि बसोबास गर्दै आएको जाति। आदिम भन्ने बित्तिकै त्यो कहिलेदेखि हो भन्ने टुङ्गो छैन है, अत्यन्त पुरानो, अत्यन्त तपाईँको चाहिँ प्रिमिटिभ टाइमबाट बस्दै आएको जाति आदिवासी भनेर हामीले बुझ्नु पर्दछ र सत्यता त्यही हो। यो भूमिलाई चाहिँ आबाद गरेर हाम्रा पिता पुर्खाले अनेकौँ दुःख गरेर चाहिँ बसाएको बस्तीमा अझै हामी आफ्ना चाहिने संस्कार संस्कृतिहरूलाई जीवित राख्दै विभिन्न खालका समस्याहरू भोग्दै सङ्घर्ष गर्दै, घरि राजनीतिक समस्याहरू, घरि सामाजिक समस्याहरू, घरि विभिन्न खालका चाहिँ समस्याहरूसँग जुझ्दै जुझ्दै आजसम्म पनि हामीले आफ्नो अस्तित्व बचाइराखेका छौँ। यो अत्यन्त गर्व गर्नुपर्ने कुरा हो भन्दछु म चाहिँ। तर चुनौती यहाँ कहाँ छ भने अब हामीले हाम्रा संस्कार संस्कृतिहरूलाई, हाम्रा वेशभूषा, हाम्रा भाषा भाषिकाहरूलाई नयाँ पुस्तामा हामीले हस्तान्तरण गर्न सक्छौँ कि सक्दैनौँ? यो चुनौती हाम्रो अगाडि छ। विश्वव्यापीकरणको नाममा विभिन्न खालका चाहिने विदेशी फ्यासनहरूले, विदेशी व्यापारहरूले, विदेशी सामग्रीहरूले, सेवाहरूले हाम्रा चाहिँ आदिवासीका हाम्रा पहिचान झल्किने, हाम्रा पूर्वजले विकसित गरेका आविष्कारहरू, विकसित गरेका बनाएका भाषाहरू, संस्कार संस्कृतिहरू हामीले जोगाउन सक्छौँ कि सक्दैनौँ त? त्यो विश्वव्यापीकरणको सुनामीसँग जुझ्न सक्छौँ कि सक्दैनौँ त भन्ने चुनौती यतिखेर हाम्रो अगाडि छ। र यसलाई हामी सबै मिलेर एकअर्काको सहअस्तित्वलाई स्वीकारेर, यहाँ को ठुलो हो त, राई ठुलो कि लिम्बू ठुलो कि तामाङ ठुलो कि गुरुङ ठुलो कि नेवार ठुलो कि भन्ने होइन, हामी सबै बराबर हौँ र एकले अर्काको अस्तित्व हामीले स्वीकार्नुपर्छ र त्यो सहअस्तित्वको आधारमा हामी एकले अर्कालाई चाहिँ सम्मान गरेर, हामी मिलेर, हामी एकले अर्कालाई चाहिँ सहयोग गरेर हाम्रो अस्तित्वलाई, हाम्रो चाहिँ संस्कार संस्कृतिलाई, हाम्रो भाषा लिपि जति पनि कुराले हाम्रो चाहिँ हामी हौँ भन्ने कुराको पहिचान झल्काउँछ, ती सम्पूर्ण तत्त्वहरूलाई हामीले बचाइराख्न, ती निधिहरूलाई हामीले बचाइराख्न पर्ने म देख्दछु। यो प्रदेश नम्बर 1 को नाम के राख्ने त भन्ने बारेमा ठुलो लडाइँ छ। अब कार्यकाल उज्रिन आएको प्रदेश नम्बर 1 को नाम राख्न सकेन। किन राख्न सकिएन? पूर्ववक्ता मित्रले भन्नुभयो आदिवासी दिवस हामी मनाउँछौँ, झाँकी नाच्छौँ नाच्छौँ, गफ गर्छौँ, छुट्छौँ, एक दुईवटा फोटो खिचिन्छ, सकिन्छ भनेर भन्नुभयो। वास्तवमा त्यति मात्रैको लागि हामी भेटेको हो त होइन, त्यो कुरामा म उहाँहरूसँग सहमत छु। हामी हाम्रा अधिकारहरूलाई, हामी हाम्रा पहिचानलाई कसरी सुनिश्चित बनाउने, कसरी चाहिँ जगाइराख्ने, बचाइराख्ने, स्थापित कसरी गर्ने भन्ने कुरामा संवेदनशील हुनैपर्छ। प्रदेश नम्बर 1 को नाम के हुनुपर्ने हो? हुन त म त धरान उपमहानगरपालिकाको मेयर, मेरो त्यो कार्यक्षेत्रभित्र पर्दैन, त्यहाँ यो नाम राख्नुपर्छ त्यो नाम राख्नुपर्छ भन्ने त त्यहाँ त प्रदेशका सभासदहरूको काम हो। के राख्ने त नाम? एउटा भनौँ भने अर्कोको मन दुख्ने, अर्कोको भनौँ भने अर्कोको मन दुख्ने। वैज्ञानिकताको आधारहरूमा ऐतिहासिकताको पृष्ठभूमिहरूलाई केलाएर हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। साह्रै साह्रै भएन भने आदिवासी प्रदेशै राखिदिनु त नाम भन्ने मेरो एउटा सानो सुझाव पनि है। यसै गर्दा पनि नहुने, उसै गर्दा पनि नहुने, आदिवासी प्रदेशै राखिदिनु त भन्ने मेरो एउटा सानो सुझाव मात्रै हो, यसमा मेरो कुनै हस्तक्षेप हुनै सक्दैन। हामी सबै एकले अर्कालाई सहयोग गरेर एकले अर्कालाई अस्तित्वमा चाहिँ रहेर मात्रै हाम्रो प्रगति हामी गर्न सक्छौँ भन्ने विश्वास मैले लिएको छु र यहाँहरूले पनि यसरी नै बुझ्नुभएको छ जस्तो मलाई लाग्छ। हाम्रो डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, आदिवासीले जङ्गललाई माया गर्नुपर्छ, आदिवासीले खोला खोलीलाई माया गर्नुपर्छ, आदिवासीले डाँडा काँडालाई माया गर्नुपर्छ, आदिवासीले प्रकृतिलाई माया गर्नुपर्छ। आदिवासी भन्ने बित्तिकै प्रकृति प्रेमी, प्रकृति पूजक भन्ने अर्थ लाग्नुपर्छ भनेर उहाँले जुन गर्नुभएको अध्ययन साँच्चै नै सही अध्ययन छ। म पनि एउटा आदिवासीकै समुदायको सदस्य, त्यही भएर होला चुनाव लड्दै गर्दा 5000 मात्रै बिरुवा रोप्छु भनेर भनेको थिएँ। अहिले त के को 5000, यही साल 5 लाख कटिसक्यो। यसै तरिकाले जाने भने त 1 करोड बिरुवा रोप्ने रहेछ। हाम्रा यी पाखा भित्तामा हामी फलफुलका बिरुवा लगाउँदैछौँ। हाम्रा पाखा भित्तामा हामीले तपाईँको चाहिँ बिरुवा हजारौँ हजारको सङ्ख्यामा प्रत्येक शनिबार बिहान 7 बजे हामी लगाउँदैछौँ। तपाईँहरू उपस्थित हुनुभएको, कोही उपस्थित हुनुभएको छैन भने, यहाँ रहनुहुने कोही आउनुभएको छैन भने यसपालि शनिबार तपाईँलाई निम्तो छ। ओसो पार्क मासतिरको त्यो चाहिँ सर्दो खर्दो निशानेको मुहान क्षेत्रमा हामी बृहत बृहत तपाईँको चाहिँ वृक्षारोपण गर्नेछौँ। अस्तिको दिन मात्रै 7500 जना जति मान्छे आउनुभएको थियो, सबैले बिरुवा रोप्यो भनिसकेपछि लगभग लगभग 10,000 बिरुवा चाहिँ अस्तिको सातामा चाहिँ हामीले रोप्यौँ। हाम्रा डाँडा काँडा पुरै हरियाली हुनुपर्छ। हाम्रा खोला खोल्सी जो सुकेर गइरहेको छ तिनीहरूमा रसिला पानी बगिरहनुपर्छ भन्ने विश्वास हो मेरो। र हामी गर्न सक्छौँ, तपाईँ हामी गर्न सक्छौँ। एक्लैले त म गर्न सक्दिनँ, तर तपाईँ हामी जुट्यौँ भने गर्न सक्छौँ। त्यो हो आदिवासी। खोलाखोली भत्काएर वन जङ्गल टाँसेर बेची खानेलाई आदिवासी भन्दिनँ म। हामी आदिवासी भनेको प्रकृति संरक्षक हौँ, प्रकृति प्रेमी हौँ, प्रकृतिलाई पूजा गर्छौँ। मलाई निर्वाचित भएर गएको पहिलो कार्यपालिकाको बैठकमा ए खोला खोल्सी चाहिँ ठेक्का लाउनु दिएन भनेर मैले विरोध गरेँ। तर म पनि एउटा प्रतिबद्धता र अठोट लिएर हिँडेको मान्छे हो, मलाई कसैले पनि हल्लाउन सक्दैन। जे मैले सोचेँ सोचेपछि सोचेँ सोचेँ भन्ने खालको मान्छे छु। खोला खोल्सी खन्न दिइनँ मैले। धेरैले मलाई गाली गर्नुभयो कार्यपालिकाभित्र, तर समाजमा यसो हेरेको त मलाई एउटा गाली गर्ने मान्छेलाई त 1000 जनाले गाली गरिरहेको छ। हामी भत्काउँदैनौँ खोला खोल्सी, हामी बेच्दैनौँ, लगाउँदैनौँ ठेक्का। अब तपाईँहरूले मलाई प्रश्न सोध्नु होला, अनि बालुवा र गिटी चाहिँ कहाँबाट ल्याउने त मेयर साहब भन्नु होला। हाम्रो तपाईँको चाहिँ घर आँगनमा बनाउने बालुवा गिटी, के अरे बालुवालाई चाहिने बालुवा गिटी अवश्य हामी हाम्रै ठाउँबाट निकाल्छौँ, तर बेच्दैनौँ। पोहोर के भयो? 5 करोडको ठेक्का लगायो, ठेकदारले 20 करोडको सामान निकालेर हाम्रै खोलाको तिरमा फेरि पहाड बनाएर राखिरहेको छ। अनि उही ठेकदारबाट फेरि हामीले 10 करोडको किन्नुपर्ने अरे। कताबाट हो फाइदा? त्यो हो फाइदा। 5 करोडको ठेक्का लाउने ठेकदारले आएर 20 करोडको खनेर हाम्रै भूभागमा राखिराख्ने, फेरि लगेर पनि जाँदैन है। डाँडा पुनार पुरा राखिराख्छ। उता हाम्रो चाहिँ आँपताल खस्किँदै गइसक्यो, विष्णुपाल उता भत्किसक्यो, ऊ त्यहाँनिर चाहिँ एसएसपी कार्यालय पल्लोपट्टि भत्केर अस्ति आउनु भएको थियो, जन्ती आउनु भएको थियो हाम्रो एसएसपी साहबहरू। हाम्रो त मेयर साहब लौठी बास हुन आँटेको कसले गर्दा त्यो भयो भन्दाखेरि त्यो खालको ठेक्का पट्टा लगाएको कारण। हामी ठेक्का लगाउँदैनौँ, तर हाम्रो आफ्नो उपयोगको लागि, हाम्रो आफ्नो प्रयोगको लागि हामी आफै उत्पादन गर्छौँ। जेसिबी किन्ने निर्णय गरेका छौँ। जेसिबी एउटा किनेको, एक्सकाभेटर पनि किन्छौँ, रोलर पनि किन्छौँ, हाम्रा सडक पनि हामी आफै बनाउँछौँ। खालि एउटा सानो ठेक्का लाउनु पर्ने, खालि बाहिर पैसा हामीले पठाउनु पर्ने, यस्तो तरिकाले बाँच्दैन आदिवासी। आदिवासी भनेको आत्मनिर्भर व्यक्तिलाई आदिवासी भन्नुपर्छ। राजनीतिक आर्थिक रूपमा हेर्ने हो भने आदिवासी भन्ने मान्छेले अरूको कुरा तपाईँको छैन, अरूको उत्पादन किनेर उपयोग गर्दैन। हामी त्यसरी चाहिँ आत्मनिर्भर बनेर अगाडि बढिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। कतिले मलाई कुल्ली मेयर भन्यो, ठिक छ, म कुल्ली मेयर भनेको त्यही लोकप्रिय भयो। कतिले ए त मजदुर रहेछ भने, म मजदुरै हुँ भने, त्यो पनि लोकप्रिय भयो। कतिले किसान भन्यो, किसानै हो, हामी सबै किसान होइन त, हो कि होइन? त्यतिखेर मैले एउटा भनेको थिएँ खोलामा, जो मान्छेले माटो छुँदैन उसलाई माटोको माया लाग्दैन, माटोको माया नलाग्ने मान्छेले राजनीति गर्नु हुँदैन भनेर भनेको। त्यसले पनि तपाईँको विश्वव्यापी हो हल्ला हङ्गामा मचायो। म तपाईँहरूलाई भनिरहेको छु, हामी तपाईँले साँच्चै नै होला मिलेर अब काम गरौँ। अब पहिला जस्तो होइन, धरानमा धेरै कुराहरू हामीले गरिरहेका छौँ, मुहान थपिरहेका छौँ। पकुवा खोलामा कसैले पत्याएन, ए त्यहाँबाट केले चाहिँ 2 दिन काम गर्छ, फोटो खिच्छ, हराउँछ भने। भिर भिरमा तपाईँको चाहिँ झुन्डेर हामीले लिएका छौँ। जानुहोस् कहिलेकाहीँ सेल्फी खिचेर आउनुहोस्, जानुभएको छैन है। ठेक्का लगाएको भए त्यो ठेक्का ए भिर रहेछ भन्थ्यो, कति करोड लाग्छ भन्थ्यो, क्रेन ल्याउनुपर्छ भन्थ्यो, गर्दैन थियो काम। पाखुराको दममा धराने जनताले, धरानेले मात्रै होइन, धरानभन्दा बाहिर पनि श्रमदान गर्न आउनुभएको छ। हामीले पाखुराको दममा पानी थप्यौँ पकुवा खोलाबाट। 7 महिनासम्म पानी नपाएर प्याक प्याक भइरहेको धराने जनतालाई पानी खुवाइराखेका छौँ। अहिले हामी सर्दु खर्दु निशानेबाट पनि तपाईँको चाहिँ मुहान थपेर 2 लाख लिटरको ट्याङ्की बनाउँदैछौँ त्यहाँ माथि। त्यहाँबाट चाहिँ हामीले 10 इन्चको पाइपमा पानी ल्याउँछौँ। किन गर्दैछौँ त त्यो पानी? कतिले भन्छ सुक्खायाममा त सुकेर जान्छ। सुक्खायामको लागि होइन, म बिल बचाउन चाहिरहेको छु। अहिले बर्खायाममा पनि तपाईँको चाहिँ तलबाट हामीले चाहिँ पम्प चलाएर चलाएर जेनेरेटर बिग्रेर आज पनि इन्जिनियरहरू आइराख्नु भएको थियो, म यहाँ भएको कारणले जानु पाइनँ। बिजुलीको बिल मात्रै झन्डै झन्डै 4 देखि 5 करोडसम्म तिर्छौँ हामी।
त्यो जेनेरेटर बिग्रेको, त्यो बनाएको, पम्प बनाएको कति हो कति 15 करोड। म मेयर हुनुभन्दा पहिला यस्तो सूचना पाउनु पाइँदैन थियो। यदि सूचना माग्दा त पुलिस लिन आउँथ्यो, हामी पक्रिनु। 15 करोड बिल उठेको रहेछ, खर्च नै रहेछ 12 करोड। सबै खर्च हेरेको त बिजुलीको बिलै 5 करोडको है, जेनेरेटरको तपाईँको बिग्रेकै 2 करोडको चाहिने होइन, यो त्यो थुप्रो खर्च रहेछ। अस्ति मैले सार्वजनिक पनि गरेको। अब ती कुराहरू तलको जङ्गलको ती पम्पहरू हामी चलाउँदैनौँ, अब बर्खा मासमा चलाउँदैनौँ। खर्दुबाट हाम्रो 16 तपाईँको छैन 18 इन्चको खर्दुबाट त्यो भेरेटार जाने यतापट्टि 18 इन्चको हाम्रो त्यहाँबाट चाहिँ पानी आउँछ। एउटा प्रोजेक्टले हामीलाई सहयोग गर्दैछ। म तपाईँहरूलाई फेरि एउटा कुरा जानकारी गराउँ, यी सम्पूर्ण कुरा करोडौँ रुपियाँको काम गरिरहँदा नगरपालिकाको 1 रुपियाँ पनि हर्क साम्पाङले खर्च गरेको छैन। यो सम्पूर्ण धराने जनताको है श्रमदानको आधारमा, धराने जनताको तपाईँको छैन आर्थिक सहयोगको आधारमा भइरहेको छ। यसरी चाहिँ हामीले पानी थप्दैछौँ। पछि असारदेखि मङ्सिरसम्म हामी तलको पम्पहरूलाई रेस्ट दिन्छौँ भने हाम्रो 6 देखि 7 करोड पैसा बच्छ। त्यो 6 देखि 7 करोड पैसा बचाइसकेपछि आदिवासी जनजाति त भन्दिनँ म, त्यो शब्दमा अलिकति उ छ, जे होस् आदिवासी जुन एउटा महासङ्घ छ, बजेट थोरै भयो भनेर भन्दै हुनुहुन्छ। त्यसरी बचाइयो भने 1 करोड दिन सकिन्छ नि, त्यहाँ सकिँदैन? ताली बजाउँ सबैले। है, 7 करोडको खर्च मैले जोगाइदिएँ भने आदिवासीलाई दिउँला न 1 करोड, के भयो? हाम्रै मै आदिवासी होइन र? त्यसरी जाउँ न, के रोइराख्नु? यसरी बढ्छ अब धरान। म तपाईँहरूलाई होइन पूर्ण विश्वासका साथ भन्न चाहन्छु। अर्को कुरा, हर्क साम्पाङ के हो यो फेदमा टुप्पोको भन्नेहरू पनि थिए थुप्रै। अहिले हर्क साम्पाङसँग फोटो खिचाउनको लागि मात्रै दार्जिलिङबाट मान्छे आउँछ, फेदमा टुप्पोको हो कि के हो आफै विचार गर्नु है। एकचोटि अनुहार हेर्नको लागि भनेर 3 दिन त लजमा मान्छे बसेको मैले भेट्टाएँ है। त्यसरी धरानलाई चाहिँ एउटा धरानको साहसलाई फर्काउने काम गरेको छ एउटा स्वतन्त्र फुच्चे केटोले। त्यसलाई चाहिँ तपाईँको चाहिँ सिँगौरी खेल्न आउँछन् त्योसँग, म सिँगौरी खेल्दिनँ। बलको घमण्ड हुनेहरूले धरान कब्जा गर्छु, म त्यसलाई ठोक्छु भन्यो एकजना साथी, पर्खिराखेको छ। धरान आउने बित्तिकै निशानेमा ढुङ्गा बोक्नु छ दिनभरि। बलको घमण्ड हुनेहरूले निशानेमा ढुङ्गा बोक्न आउनुपर्छ, अनि धनको घमण्ड हुनेहरूले 12 इन्चको पाइप किनेर दिनुपर्छ है। 12 इन्च, 1 मिटरको मात्रै 40,000 पर्दछ नि, त्यसको ठिक भइहाल्छ। त्यसले गर्दाखेरि सबै तपाईँको चाहिँ कुराहरू हामीले झेल्दै झेल्दै पनि अगाडि बढिरहेका छौँ। अत्यन्त खुसी लाग्छ आज तपाईँ हामी यसरी भेट भएर दुई चारवटा कुरा मैले आफ्नो मनको राखेँ। हामी कोशीबाट पानी ल्याउँछौँ। कोशीबाट पानी ल्याउनको लागि केन्द्र सरकारले हामीलाई सहयोग गर्नुपर्छ। हामी ऋण छिन लिँदैनौँ। यदि गर्दैन भने खानेपानी मन्त्रालय बन्द गर्नुपर्छ भन्ने नाराका साथमा धरना बस्न जान्छौँ। तपाईँहरू आउनुहुन्छ मसँग? किन राखिराख्नु बित्थामा चाहिँ मन्त्रालय, किन भइराख्नु मन्त्री? धरान जस्तो उपमहानगरपालिकामा है मान्छे पानी खानु नपाएर प्याक प्याक भइराखेको छ। कोशीबाट हाम्रो पानी आउँछ। हामी माथि बानियाटार भन्ने ठाउँमा ठुलो जलकुण्ड बनाउँछौँ। भोलिको चाहिँ कार्यपालिकाको बैठकमा मेरो प्रस्ताव त्यो रहन्छ। कार्यपालिका सदस्यहरूले बनाउँदैन त भन्दैनन् होला, बनाउनु हुँदैन भन्यो भने तपाईँहरूले सोध्नु किन चाहिँ बनाउनु हुँदैन भनेर सोध्नु। को कोले गर्दैन भने त आइ नै हाल्छ। भोलि 8 बजी हाम्रो बैठक छ, नगरपालिकामा बैठक छ। त्यो जलकुण्ड बनाइसकेपछि त्यहाँ लिएर राख्छौँ हामी खानेपानी, र त्यहाँबाट चाहिँ हाम्रो ठुला ठुला पाइपमा दुई ठाउँमा हाम्रो टर्बाइन घुमाएर चाहिँ बिजुली बाल्छौँ हामी। अहिले पनि तपाईँहरू आउनुहोस्, निशानेको दोभानमा बिजुली बाल्दैछौँ त्यहाँनिर, तर 20-25वटा बल्ब बल्ने मात्रै एउटा नमुनामा हामी देखाउँदैछौँ। तर जब हामी कोशीबाट पानी ल्याउँछौँ नि, त्यो पानी धारामा आउनुभन्दा पहिला त्यसले बिजुली निकालेर आउँछ र खाने पानी र तपाईँको चाहिँ विद्युतमा धरान आत्मनिर्भर बन्छ। अहिले अब धेरै कुराहरू छन् भन्दै जाँदाखेरि त तर अब नभनौँ, हिजो म अभियन्ता थिएँ, आन्दोलनकारी थिएँ, आफै नेतृत्वकर्ता भइयो, तर हिजोका नेतृत्वले गरेको चाहिँ एउटा गलत निर्णयहरू भन्छु म चाहिँ। त्यो कारणले गर्दाखेरि 54 करोड रुपियाँ पैसा हामीले फिर्ता गर्नु छ।
त्यो पैसा हामीले फिर्ता जति सक्दो चाँडो गर्नुपर्छ। त्यस पछाडि धरानमा हामी निःशुल्क पानी वितरण गर्छौँ। यो कुराको लागि मैले तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। सर्दो खोलामा बगिराख्ने पानीलाई लिएर चाहिँ धारामा खुवाउँदा के को पैसा दिने? कमसेकम केही न केही त निःशुल्क खुवाओस् न सरकारले, होइन? जेमा पनि व्यापार गरेको छ, जेमा पनि व्यापार गरेको छ, तर त्यो ऋण तिरुन्जेलसम्म चाहिँ हाम्रो बाध्यता छ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आदिवासीको लागि हर्क साम्पाङले सोचेको छ कि छैन भन्ने बारेमा तपाईँहरूलाई लाग्ला। हाम्रो सुभाषजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले एउटा सल्लाह दिनुभयो, शुक्रबार शुक्रबार मौलिक पोसाक लगाउने निर्णय गरौँ। निर्णय त गरायो, स्वइच्छाले भनिदिएको। म यहाँहरूबाट भन्न चाहन्छु, यही तपाईँको मिडियाकर्मीहरूको मिडियालाई माध्यम बनाएर भन्न चाहन्छु, धरानमा रहने जति पनि आदिवासीहरू हामी छौँ, शुक्रबारको दिन हाम्रा नानीहरूलाई हाम्रो कल्चरल ड्रेसमा विद्यालय पठाउँ। किन यसमा पठाइस् भनेर विद्यालयले एक्सन लिनु पाउँदैन। उसले लियो भने उसको विद्यालय बन्द गर्छौँ हामी। शुक्रबारको दिन कल्चरल ड्रेस लगाउँ भन्ने हाम्रो सुभाषजीले मलाई सल्लाह दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसलाई मैले तुरन्त पनि गराएँ, निर्णय भयो। अर्को निर्णय हामीले के गरेका छौँ त भन्दाखेरि बहुभाषिक विद्यालय खोल्ने हो। अब भाषा भाषा भन्ने, अब भाषा कसरी सिक्ने है, कसरी सिकाउने नयाँ जेनेरेसनलाई भन्दाखेरि पाठशाला नै हामी स्थापना गर्छौँ। हाम्रो बहुवर्षीय योजनामा त्यो परि पनि सकेको छ मेरै प्रस्ताव। हामी अब एउटा भवन बनाउँछौँ जहाँ चाहिँ विभिन्न जात जातिका पाठ के अरे तपाईँको चाहिँ भाषाहरू सिक्ने सिकाउने काम हुन्छ। यसको लागि चाहिँ हाम्रो डाक्टर तारामणि राईज्यूले धेरै सहयोगहरू गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। उहाँ यही विषयमा विद्यावारिधि गरिसक्नुभएको एउटा अति विज्ञ व्यक्ति, उहाँले पनि हामीलाई सहयोग गर्नुहुनेछ। र आवाज एउटा कुरा के उठेको थियो भने हाम्रो चाहिँ बहुसांस्कृतिक तपाईँको माथि सङ्ग्रहालय जुन छ त्यसलाई पनि कम्प्लिट गर्नुपर्ने कुरामा पनि हामी ध्यान दिनेछौँ। हामी हाम्रो स्रोतबाट गर्न सक्दैनौँ भने पनि हाम्रो प्रदेश छ नि है, त्यहाँ जान्छौँ, केन्द्र छ त्यहाँ जान्छौँ, हामी सबै मिलेर जाँदैछौँ। र अर्को कुरा चाहिँ हामीले एउटा बहुजातीय होइन संस्कृति झल्किने एउटा चाहिँ पार्क पनि हामीले बनाउनुपर्छ भन्ने मलाई लागेको छ। यो धरान 17को सप्तरङ्गी पार्क, त्यसलाई चाहिँ हामी पुनर्निर्माण गर्दाखेरि त्यसको गेटमा सबै जातिको चाहिँ पहिचान झल्किने चिन्हहरू है, सबै जात जातिका पहिचान झल्किने चिन्हहरूलाई अति आकर्षक ढङ्गबाट त्यसलाई चाहिँ हामीले ती प्रतीकहरूको प्रतिमूर्ति प्रतिमा बनाएर चाहिँ हामीले त्यसलाई चाहिँ सप्तरङ्गी पार्क भनिएको छ। बहुसांस्कृतिक पार्क भन्दा के भयो होइन र? एउटै त हो। यो कुरा चाहिँ हामी चाहिँ गर्नेछौँ, यो पनि म तपाईँहरूलाई वचन दिन चाहन्छु। र धेरै कुराहरू असल कामहरू हामी गरेर अगाडि बढिरहेका छौँ र यी कुराहरूमा तपाईँहरूले पनि हामीलाई चेक एन्ड ब्यालेन्स गरिरहनुपर्छ। तपाईँहरूले भोट दिनुभयो, जिताउनुभयो, अब सकियो 5 वर्षसम्म भनेर होइन, गलत काम गर्दैछ या सही काम गर्दैछ भनेर आफ्नो प्रतिनिधिहरूलाई तपाईँहरूले चेक एन्ड ब्यालेन्स गर्नैपर्छ। केही कुराहरू जुन कुरा म खुलस्त रूपमा अहिले भन्न चाहन्न, केही कुराहरूले गर्दाखेरि हाम्रा चाहिँ कार्यपालिका सदस्यहरूसँग हाम्रो अलिकति होइन मिसअन्डरस्ट्यान्डिङ भएको हो कि जस्तो मलाई लागेको छ। तर त्यो कार्यपालिकाको सदस्यहरूभन्दा बाहिरको मान्छेको चाहिँ काम कारणले गर्दाखेरि भइराखेको जस्तो मलाई लागेको छ। तपाईँहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूको वडा अध्यक्षहरूलाई, तपाईँ कुन कुन वडाबाट आएको वडा अध्यक्षहरूलाई पनि तपाईँहरूले चेक एन्ड ब्यालेन्स गर्नुहोस्। किनभने हर्क साम्पाङ एक्लैले सबै सुशासन र विकासको ठेक्का लिएर आएको छैन। यहाँ वडा अध्यक्षहरूको पनि काम हुन्छ है। एउटा मोबाइल हराउँदासम्म पनि हर्क साम्पाङलाई फोन गर्नुहुन्छ, मलाई खुसी लाग्छ खुसी त, तर त्यस्ता मसिना कुराहरू जुन चाहिँ नि वडाबाट सम्बोधन हुने कुराहरू छन् भने वडाबाट पनि गराउन सक्नुपर्छ। यहाँहरू सम्पूर्णलाई म यही कुरा भन्न चाहन्छु र म फेरि पनि एकचोटि यहाँहरू सम्पूर्णलाई यो आमन्त्रण, यो चाहिँ नि निम्तो, यो आतिथ्यताका लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र बजेट थोरै भयो भन्ने कुरा आएको छ, पहिलाकोदेखि घट्यो भन्ने कुरा छ। कार्यपालिकाले घटाए पनि मेयर पनि छ नि यहाँ है, म मेरो तर्फबाट तपाईहरुको त्यो चाहिँ कुनै पनि कार्यक्रमहरू पोस्टपोन नहुने खालको गरी म तपाईहरुलाई सहयोग गर्नेछु। यहाँ सम्पूर्णलाई यही वचन दिँदै अहिलेलाई म तपाईहरुको यस गरिमामय सभाबाट ठिकै छ, यति भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। यहाँहरू सबैको साथ सहयोग रहिरहोस्। यहाँहरू सबैको साथ सहयोग र सहभागिता बिना धरान बनाउने मेरो सङ्कल्प, हाम्रो सङ्कल्प, हाम्रो सपना पुरा हुने छैन। यहाँहरू सबैको साथ सहयोग रहन्छ भन्ने विश्वासका साथ बिदा हुन्छु। धन्यवाद, नमस्ते, जय धरान, सेवा।